नमस्ते, हजुरहरूलाई पुवाङ्स किचनमा स्वागत छ। लकडाउनको बेलामा हामीले पनि बनानास किनेर राखेको थियौँ। हजुरहरूको कतिको घरमा पनि छ होला बनानास, यतिकै नखाएर राखेको होला। सो आज मैले सोचेँ किन यही बनानास हालेर हामी विट बनाना केक बनाऊँ भनेर है। त्यसको लागि मैले लिएको छु bananas, sugar, refine oil, vanilla essence, आटा, अन्डा, baking powder, baking soda, salt अनि सिनेमन। पहिला हजुरहरूले केरा छिलेर एउटा बोलमा हाल्नुहोस्। त्यसपछि एउटा फोर्कको सहायता या के को, मैले फिर्के लिएको छु है, हाम्रो घरमा फिर्के भन्छ, हजुरहरूले के भन्नुहुन्छ होला है। त्यो लिएर यो हाम्रो जुन चाहिँ केरा छ यसलाई मजाले म्यास गर्नुहोस् है। मजाले बिस्तारै मजाले म्यास गर्नुपर्छ है। यहाँ मैले अन्डा हाल्दैछु। हामीले दुईवटा अन्डा लिएको छ, त्यसलाई हाल्नुहोस्। बनाना र एग्स मजाले मिक्स गरेपछि अब हाम्रो जाँदैछ यहाँ रिफाइन्ड ओइल है। हजुरहरूले पनि आफ्नो वेट इन्ग्रिडियन्ट्स पहिला मजाले यसरी नै मिक्स गरिसक्नुहोस् है। अनि त्यसपछि चाहिँ हाम्रो ड्राई इन्ग्रिडियन्ट्सहरू जान्छ यसमा। हजुरहरूले देख्न सक्नुहुन्छ होला, यहाँ मैले पाउडर्ड सुगर हालेको छु। मैले यो आफै ग्राइन्डरमा, मिक्सीमा पिसेको हो चिनी। यदि हजुरहरूकोमा यो चिनी छैन, पाउडर सुगर छैन भने नर्मल सुगर हाल्दा पनि भयो है। तर यो फिट्दा चाहिँ अलिकति त्यो सुगरलाई चाहिँ डिजल्भ हुनु टाइम लाग्छ है। अब हाम्रो मिक्सचरमा जाँदैछ भेनिला। भेनिला हालिदिनुहोस्। अब एउटा स्प्याचुलाको हेल्पले यसलाई मजाले फिट्नुहोस्। हाम्रो ओभनलाई प्रिहिट गर्दैछौँ 10 मिनट्सको लागि एट 170 डिग्रिज। अब हाम्रो केक मिक्सचरमा जाँदैछ हाम्रो आटा है। आटा खानु हेल्दी हुन्छ, तर यो कुनै ब्रान्डेड आटा चाहिँ होइन, जस्तो हजुरहरूको घरमा हुन्छ आटा त्यस्तै हो है, नर्मल आटा हो। अनि यहाँ हाम्रो जाँदैछ बेकिङ पाउडर, देख्न सक्नुहुन्छ होला। बेकिङ पाउडर हालेपछि जान्छ हाम्रो सल्ट। त्यसपछि यहाँ हाम्रो बेकिङ सोडा। अनि यहाँ छ हाम्रो सिनेमन पाउडर। हाम्रोमा सिनेमन पाउडर त थिएन है, तर सिनेमन स्टिक्स थियो, त्यसलाई मैले ग्राइन्डरमा पिसेर पाउडर बनाएको है। हाम्रो केक मिक्सचरलाई नि बिस्तारी बिस्तारी मिलाउनुहोस् है। हाम्रो ब्याटर is ready है केकको। देख्नु सक्नुहुन्छ होला, यतिको कन्सिस्टेन्सी ठिकै हुन्छ। योभन्दा ज्यादा वाटरी रनी नबनाउनुहोस् है सबैजना। हाम्रो केकको ब्याटर रेडी छ। यहाँ मैले केक टिनमा ग्रिस गरिरहेको छु विथ रिफाइन्ड ओइल है। हजुरहरूकोमा बटर छ भने बटरले पनि ग्रिस गर्दा हुन्छ। यसले चाहिँ पछि केक निक्लिनुमा सजिलो पर्छ है। यसको पछि त म मेरो बेकिङ पेपर पनि ओछ्याउँछु, तर पनि है एकपल्ट ग्रिस चाहिँ गर्नुहोस्। मैले केकको ब्याटर केक टिनमा हालिसकेँ, देख्नुहुन्छ होला हजुरहरूले। बेकिङ पेपर पनि ओछ्याइसकेको थिएँ है। यहाँ चाहिँ मैले हल्का ट्याप गर्दैछु, यसमा जे एयरहरू छ त्यो चाहिँ निक्लोस् भनेर है। मैले हाम्रो केक हालिसकेको छु ओभनमा, अनि यसलाई मैले 170 डिग्रिजमा 25 मिनट्सको लागि बेक गर्छु। देख्नु सक्नुहुन्छ होला हजुरहरूले, केकको कलर राम्रो आएको छ। फोर्कको सहायताले मैले हेरेँ अनि फोर्क क्लियर आएको छ, यानि कि हाम्रो केक पाक्यो है। हाम्रो केक पाकिसकेको छ। मैले एउटा स्लाइस लिएको छु अनि मैले यहाँ सर्भ गर्दैछु। हजुरहरू हेर्न सक्नुहुन्छ होला, माथि एउटा मैले स्नोफल जस्तै है बनाएको छु मैले पाउडर सुगरबाट। हजुरहरू पनि यसरी नै ट्राई गर्नुहोस् है। हजुरहरूको निम्ति म आफ्नो केकको टेक्स्चर देखाउँदैछु है। सफ्ट भएको छ, स्पन्जी छ। अनि हजुरहरूले अघि मैले जुन चाहिँ इन्ग्रिडियन्ट्स देखाएँ हजुरहरूलाई, त्यति बेला देख्नुभएको थियो केरा कस्तो भइसकेको थियो है। हाम्रो घरमा पनि त्यतिकै राखिरहेको थियो। सायद होला हजुरहरूको घरमा पनि त्यतिकै छ होला कति केराहरू है। अनि सोच्नुहोस् त, किन फ्याल्ने त त्यो केरा, यस्तो बनाए भइहाल्छ नि है। खुसी पनि हुने लकडाउनको बेलामा है, मिठो पनि खानु पाउने होइन त, सोच्नुहोस् है। हेर्नुहोस् न, हाम्रो केक जुन चाहिँ छ, बाहिर जुन चाहिँ हामीले होटेलतिर खान्छौँ केक, त्यस्तो देखेन। आफूलाई प्रोफेसनल कुक त भन्दिनँ, हजुरहरूलाई सिकाउँदा सिकाउँदा देखाउँदा आफू पनि कतिवटा कुरा सिक्दैछु पनि है। तर पनि हेर्नुहोस्, बाहिर जुन चाहिँ हामीले किनेर ल्याउँछौँ केक, त्यस्तै देखिरहेको छ अनि मिठो पनि छ है यो केक। हजुरहरू पनि ट्राई गर्नुहोस् होला अनि भन्नुहोस् है। आफू सँगसँगै आफ्नो परिवारलाई पनि यो केक बनाएर खुवाउने है लकडाउनमा। पुवाङ्स किचनलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। धन्यवाद।